साथीहरू नमस्कार। फेरि पनि आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू, सबैजना ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। पहिलो प्रश्न यस प्रकार रहेको छ, परेवा बस्ने ठाउँलाई के भनिन्छ? अप्सन एमा छ खोर, अप्सन बीमा छ तबेला, अप्सन सीमा छ गुण, अप्सन डीमा रहेको छ गञ्ज। साथीहरू परेवा बस्ने ठाउँलाई के भनिन्छ? साथीहरू पक्कै पनि यसको सही जवाफ हुन्छ परेवा बस्ने ठाउँलाई गञ्ज भनिन्छ। Option D correct answer. अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न यस प्रकार छ साथीहरू, मानव स्वास्थ्यको दृष्टिले कति डेसिबलसम्मको आवाज सामान्य मानिन्छ? प्रश्न फेरि एकपटक, मानव स्वास्थ्यको दृष्टिले कति डेसिबलसम्मको आवाज सामान्य मानिन्छ? अप्सन एमा छ 43 डेसिबल, अप्सन बीमा रहेको छ 25 डेसिबल, अप्सन सीमा रहेको छ 53 डेसिबल, अप्सन डीमा रहेको छ 65 डेसिबल। साथीहरू यसको सही जवाफ हुन्छ मानव स्वास्थ्यको दृष्टिले 65 डेसिबल ध्वनि चाहिँ हामीले हाम्रो कानको लागि राम्रो मानिन्छ, सामान्य मानिन्छ मानिसहरूको लागि। त्यसैले option D number 65 decibel correct answer. अर्को प्रश्नतर्फ लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। कुन नदीलाई फादर अफ वाटर भनेर चिनिन्छ? साथीहरू प्रश्न फेरि एकपटक सुन्नुहोला। कुन नदीलाई फादर अफ वाटर भनेर चिनिन्छ? अप्सन एमा छ मरे डार्लिङ, अप्सन बीमा रहेको छ मिसिसिपी मिसौरी, अप्सन सीमा छ याङ्जी याङ्सी, अप्सन डीमा रहेको छ युराल नदी। साथीहरू यसको सही जवाफ हुन्छ फादर अफ वाटर भनेर मिसिसिपी मिसौरी नदीलाई चिनिन्छ। Option B right answer. अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। जनयुद्ध सुरु भएको जिल्ला कुन हो? जनयुद्ध सुरु भएको जिल्ला कुन हो? Option A Rukum, option B Dolpa, option C Rolpa, option D Surkhet. साथीहरू यसको सही आन्सर हुन्छ जनयुद्ध सुरु भएको जिल्ला रोल्पा जिल्ला हो साथीहरू, रोल्पा जिल्ला। अर्को प्रश्नतर्फ लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। पानी पार्न जेठमा, जेठको महिना गोरु बेलना पर्व कुन समुदायमा मनाइन्छ? Option A Tamang, option B Sherpa, option C Tharu, option D Dhimal. साथीहरू पानी पार्न जेठमा गोरु बेलना पर्व थारू समुदायमा मनाइन्छ। Option C right answer. अर्को प्रश्नतर्फ लागौँ साथीहरू। साथीहरू प्रश्न यस प्रकार छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? प्रश्न फेरि एकपटक सुन्नुहोला। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? साथीहरू अप्सन एमा छ चितवन, अप्सन बीमा छ मकवानपुर, अप्सन सीमा छ सिराहा, अप्सन डीमा छ सिन्धुली। साथीहरू सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली जिल्ला हो, 10वटा जिल्लासँग जोडिएको छ। त्यसपछि मकवानपुर हो, 9वटा जिल्लासँग। साथीहरू यसको सही जवाफ हुन्छ सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको नेपालको सिन्धुली जिल्ला हो साथीहरू। अर्को प्रश्नमा जाउँ साथीहरू। साथीहरू प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। गाई खर्कताल कुन जिल्लामा पर्छ? प्रश्न फेरि एकपटक सुन्नुहोला। गाई खर्कताल कुन जिल्लामा पर्दछ? साथीहरू अप्सन एमा चितवन, अप्सन बीमा छ म्याग्दी, अप्सन सीमा हुम्ला, अप्सन डीमा रहेको छ पाल्पा। पक्कै पनि साथीहरू गाई खर्कताल म्याग्दी जिल्लामा पर्छ साथीहरू।
अलिकति युनिक छ, सोध्न सक्छ साथीहरू। जस्तै भाले बास्ने ताल पनि म्याग्दी जिल्लामा पर्छ, धेरैचोटि सोधेको छ। अब लागौँ अर्को प्रश्नतर्फ साथीहरू। साथीहरू प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? साथीहरू अप्सन एमा छ 1.4 सेकेन्ड, अप्सन बीमा छ 2.3 सेकेन्ड, अप्सन सीमा छ 1.3 सेकेन्ड, अप्सन डीमा छ 3.3 सेकेन्ड। साथीहरू चन्द्रमाबाट पृथ्वीमा आइपुग्न 1.3 सेकेन्ड लाग्छ साथीहरू। पनि धेरैचोटि सोधेको छ साथीहरू। सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ भनेर धेरैचोटि सोधेको छ, यो पनि सोध्न सक्छ। अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न यस प्रकार रहेको छ साथीहरू, स्वतन्त्र भारतको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? अप्सन एमा छ मनमोहन अधिकारी, अप्सन बीमा छ मातृका प्रसाद कोइराला, अप्सन सीमा छ लोकेन्द्र बहादुर चन्द, अप्सन डीमा छ कृष्ण प्रसाद भट्टराई। साथीहरू यसको सही जवाफ हुन्छ स्वतन्त्र भारतको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्छ। साथीहरू अर्को प्रश्नतर्फ लागौँ। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। बङ्गलादेशको टाका भए चाहिँ इटालीको के हुन्छ? अप्सन एमा छ येन, अप्सन बीमा छ लिरा, अप्सन सीमा छ रुपियाँ, अप्सन डीमा छ डलर। साथीहरू यसको सही जवाफ हुन्छ बङ्गलादेशको टाका भए चाहिँ इटालीको लिरा हुन्छ। साथीहरू बङ्गलादेशको पैसालाई टाका भनिन्छ भने इटालीको पैसालाई लिरा भनिन्छ। साथीहरू अर्को प्रश्नतर्फ लागौँ, ध्यान दिएर सुन्नुहोला। नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोट कुन हो? साथीहरू नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोट कुन हो? अप्सन एमा छ मोफिया, अप्सन बीमा छ लुयाना, अप्सन सीमा छ सोफिया, अप्सन डीमा छ साइरा। साथीहरू यसको सही जवाफ हुन्छ नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोट सोफिया हो, अप्सन सी राइट एन्सर। साथीहरू साउदी अरबले दिएको थियो नागरिकता 2017 को अक्टोबरमा। अर्को प्रश्नतर्फ लागौँ साथीहरू। साथीहरू प्रश्न यस प्रकार छ, एकदमै महत्त्वपूर्ण। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? Option A Prithvi Laxmiprasad Devkota, option बीमा छ मोतीराम भट्ट, अप्सन सीमा छ शुभानन्द दास, अप्सन डीमा छ बालकृष्ण सम। साथीहरू यसको सही जवाफ हुन्छ नेपाली भाषाका प्रथम कवि शुभानन्द दास, अप्सन सी शुभानन्द दासलाई चाहिँ मानिन्छ, अप्सन सी राइट एन्सर। साथीहरू अर्को प्रश्नतर्फ लागौँ। साथीहरू प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। म्याग्ना कार्टामा हस्ताक्षर गरिएको स्थान कुन हो? अप्सन एमा छ किङ सायर अमेरिका, अप्सन बीमा छ रेनिमेट बेलायत, अप्सन सीमा छ पेरिस फ्रान्स, अप्सन डीमा छ क्यालिफोर्निया अमेरिका। साथीहरू म्याग्ना कार्टामा हस्ताक्षर गरिएको स्थान रेनिमेट बेलायत हो, अप्सन बी राइट एन्सर। साथीहरू अर्को प्रश्नतर्फ लागौँ। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। मानिस जस्तै रुने जनावर भालु हो भने मानिस जस्तै रुने जीव कुन हो? सरी, मानिस जस्तै हाँस्ने जीव है, मानिस जस्तै हाँस्ने साथीहरू यहाँ चाहिँ टाइपिङ मिस्टेक भएछ। मानिस जस्तै रुने जनावर भालु हो भने मानिस जस्तै हाँस्ने जीव कुन हो? साथीहरू अप्सन एमा छ चिम्पान्जी, अप्सन बीमा छ हाइना, अप्सन सीमा छ जिराफ, अप्सन डीमा छ गैँडा। साथीहरू यसको सही जवाफ हुन्छ अप्सन बी हाइना। मानिस जस्तै रुने जनावर भालु हो भने मानिस जस्तै हाँस्ने जनावर हाइना हो। साथीहरू अर्को प्रश्नतर्फ लागौँ। साथीहरू प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला, यो पनि धेरैचोटि सोधेको छ। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? प्रश्न फेरि एकपटक सुन्नुहोला। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? साथीहरू यसको सही जवाफ रहेको छ अप्सन एमा छ गहुँ, अप्सन बीमा छ धान, अप्सन सीमा छ भटमास, अप्सन डीमा छ कोदो। साथीहरू विश्वको सबैभन्दा पुरानो अन्न भटमास हो, अप्सन सी राइट एन्सर। साथीहरू अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो?
प्रश्न फेरि एकपटक, मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? अप्सन एमा आँखा, अप्सन बीमा छ कान, अप्सन सीमा छ छाला, अप्सन डीमा छ नाक। साथीहरू, यसको सही जवाफ हुन्छ मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कान हो। साथीहरू, अप्सन बी राइट एन्सर। अर्को प्रश्नतर्फ लागौँ साथीहरू, ध्यान दिएर सुन्नुहोला। नेपालमा पहिलोपटक टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म कहिले भएको थियो? साथीहरू अप्सन एमा छ विक्रम सम्वत 2060 फागुन 20, अप्सन बीमा छ विक्रम सम्वत 2062 फागुन 20, अप्सन सीमा छ विक्रम सम्वत 2061 साल फागुन 20, अप्सन डीमा छ 2063 साल फागुन 20। साथीहरू, यसको राइट एन्सर हो विक्रम सम्वत 2061 साल फागुन 20। साथीहरू, अर्को प्रश्नतर्फ लागौँ, ध्यान दिएर सुन्नुहोला। साथीहरू, रगतदेखि लाग्ने डरलाई डट भनिन्छ, के भनिन्छ? अप्सन एमा छ ब्लड फोबिया, अप्सन बीमा छ हेमाटोफोबिया, अप्सन सीमा छ जेनोफोबिया, अप्सन डीमा छ हेमोफोबिया। साथीहरू, रगतदेखि लाग्ने डरलाई हेमाटोफोबिया भनिन्छ। Option B is correct answer. अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न छ, ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। समूह ए र 2मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। समूह ए, समूह आई, समूह आइआई। एमा छ हरियो पात, काँक्रो, फेद, सूर्यमुखी फुल, कोका कोला। यो चाहिँ कुनमा चाहिँ के पाइन्छ, कुन तत्त्व पाइन्छ भन्नेसँग रिलेटेड छ साथीहरू। तपाईँले समूह 2मा हेर्न सक्नुहुन्छ कुकुर भिटामिन, समूह 2मा छ क्लोरोफिल, समूह 3मा छ थियोब्रोमिन, समूह 4मा छ अक्सिन। तपाईँले यसरी हेर्न सक्नुहुन्छ साथीहरू, हरियो पात भनेको चाहिँ क्लोरोफिलमा हुन्छ, यसै गरी सूर्यमुखीमा अक्सिन हुन्छ साथीहरू, कोका कोलामा थियोब्रोमिन हुन्छ साथीहरू, काँक्राको फेदमा कुकुर भिटामिन हुन्छ साथीहरू। त्यसकारण यसको सही जवाफ के हुन्छ भने अप्सन ए को 2 भयो, बी को 1। साथीहरू, यसको सही जवाफ हुन्छ अप्सन ए है त। Option A is correct answer साथीहरू। अप्सन यसको ए को 2, बी को 1, सी को 4, डी को 3। त्यसकारण साथीहरू option A is correct answer. अब लागौँ अर्को प्रश्नतर्फ साथीहरू। साथीहरू ध्यान दिएर सुन्नुहोला, एकदमै महत्त्वपूर्ण। प्रिन्स अफ एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ, कसलाई भनिन्छ? अप्सन एमा छ माइकल फ्राडे, अप्सन बीमा छ सर आइजक न्युटन, अप्सन सीमा छ थोमस अल्भा एडिसन, अप्सन डीमा छ चार्ल्स डार्विन। साथीहरू, यसको सही जवाफ हुन्छ प्रिन्स अफ एक्सपेरिमेन्ट भनी माइकल फ्राडेलाई चिनिन्छ। यसको सही जवाफ हुन्छ अप्सन ए। साथीहरू, अब लागौँ अर्को प्रश्नतर्फ। साथीहरू, आजको अन्तिम प्रश्न, who invented World Wide Web? साथीहरू, कम्प्युटरबाट रहेको छ WWW। Who invented World Wide Web? WWW। Option A Blaise Pascal, option B Charles Babbage, option C Tim Berners Lee, option D Herman Hollerith. साथीहरू, यसको सही जवाफ के हुन्छ तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला है त। अर्को भिडियोमा म चाहिँ यसको एन्सर लिएर आउनेछु। हिजोको चाहिँ अन्तिम प्रश्नको जवाफ हो अफ्रिका महादेशलाई अँधेरो महादेश भनेर चिनिन्छ साथीहरू। हस् साथीहरू, नमस्कार, thank you, thanks for watching.